पृष्ठभूमिमा नेवारी बाजाको धुन, अगाडि स्वदेशमै उत्पादन भएका वस्तुको प्रदर्शनी, छेउमै कपडा बुन्ने तान अनि त्यसमा नाटक गरिरहेका वृद्ध नेता। झट्ट हेर्दा घरेलु उत्पादनको प्रदर्शनी जस्तो देखिने यो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको हो। काठमाडौँको वनस्थली स्थित चौमतीमा रहेको रास्वपा कार्यालयमा शुक्रबार रणघन थियो। सारी चोलोमा सजिएका रास्वपाका महिला सांसद र दौरा सुरुवालमा ठाँटिएका पुरुष सांसद, नेता तथा कार्यकर्ताहरू अन्य दलका शीर्ष नेता र उच्च पदस्थलाई स्वागत गर्न व्यस्त थिए। हुन पनि बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल र बाबुराम भट्टराईसम्म कार्यक्रममा उपस्थित थिए। त्यस्तै उपेन्द्र यादव, राजेन्द्र लिङ्देन लगायतका नेता समारोहमा पुग्दा कलाकार आनी छोइङ डोल्मा समेत देखिन्। अर्थात् नो not अगेनका निशाना र त्यसको अभियन्ता एकै ठाउँमा उभिएको यो गजबको दृश्यमा ठूलामाछा विनोद चौधरी समेत झुल्किए, जुन दृश्यले नयाँले पुरानाको सम्मान नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासोदेखि आफूमाथि राज्यले आतङ्क मचाएको चौधरीको दुखेसोसम्म सम्बोधन भइसकेको सङ्केत मिल्थ्यो।
यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ प्रोसेस हो। त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जनाउन राख्नु भएको छ। मेरो शुभकामना।
चियापान स्थलमा रास्वपाको चुनाव चिन्ह घन्टी पनि झुन्याइएको थियो। साथै गाँजा अल्लोको रेसाबाट बनाइएको उत्पादन समेत प्रदर्शनीमा थिए। आए जति भिभिआइपी अतिथिलाई घन्टी बजाउन लगाउन रास्वपाको टोली नै परिचालित भएको देखिन्थ्यो। अर्थात् विज्ञापनमा कुनै कसर बाँकी नराखेको रास्वपाले सो विज्ञापनमा सबैलाई भूमिका दिइरहे जस्तो देखिन्थ्यो। सायद यही बुझेर होला एमाले अध्यक्ष केपी शर्मा ओलीले भने घन्टी नबजाएर रास्वपामाथि नै अर्को सन्देश दिन भ्याए। समारोहमा ठूला नेतामध्ये सबैभन्दा पहिले शेरबहादुर देउवा नै पुगेका थिए। सत्ता समीकरणमा धर्मर भइरहेका बेला यसलाई अर्थपूर्ण रूपमा हेरिँदा देखाउन भने रास्वपाले केही पनि बाँकी राखेन, जसलाई पार्टी सभापति रवि लामिछानेले आफूहरू हरेक विषयमा नयाँ ढङ्गले प्रस्तुत हुने गरेको रूपमा व्याख्या गरेका छन्। प्रदर्शनमा राखिएका सामग्रीहरूलाई राजनीतिक दलको कार्यक्रममा किसानको उत्पादन समेटिने नयाँ अभ्यासको संज्ञा दिएका छन्।
कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त फेरि राम्रो सन्देश जाँदैन।
यद्यपि कार्यक्रमको दृश्य गर्ने भन्दा बोल्ने उनको पुरानै रणनीतिको झलकका रूपमा देखिँदा यसले नै 6 महिनामै उबार ल्याएर संसदीय राजनीतिको 1.5 वर्षमा प्रश्नको गर्तमा जाकिएको अवस्थाबाट रास्वपालाई पार लगाउन सक्ने अवस्था छैन। बरु पुरानोसँगै लटपटिएको आक्षेपका बीच खानेकुरामा सबै मिल्छन् भन्ने भाष्य नै रास्वपाको गतिविधिले प्रमाणित गर्दै गएको छ, जसको नयाँ अध्याय स्थापना दिवसभन्दा परिपक्व बन्ने भन्दा सस्तो लोकप्रियताको पछि लाग्ने गरेको आक्षेपलाई समेत यसले बल पुर्याएको छ।